Press the bell icon and never miss another update from Royal Jack. Huh?
Hello guys, we are back with our Royal Jack interview.
र आजको इन्टरभ्यूमा हामीले केटीहरूलाई केटाहरू होइन क्लिन सेभ भएको मनपर्छ कि दारी चप्पो पालेको केटा मनपर्छ भनेर सोधेका छौँ हामीले। र यो क्वेसन सोद्धा हामीले धेरै कमेन्टहरू सुन्यौँ, धेरै नेगेटिभ कमेन्टहरू आयो, धेरै पोजिटिभ कमेन्टहरू आयो। कसैलाई क्लिन सेभ मन पऱ्यो, कसैलाई दारी भएको केटा मनपर्छ, कोही हामी माथि नै भारी भएका थिए होइन।
कोही हामी माथि नै भारी भएको,
सबै रमाइलो भिडियो हामीले लिएर आएका छौँ होइन। प्लिज हेर्नुहोस् र कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र यो बेल आइकन सब्सक्राइब गर्नेले यो बेल आइकन प्लिज बेल आइकन थिच्नु होला।
हेरिदिनु होला, त्यसलाई Power by Web Robo.
Power by Web Robo. Web रोबोमा तपाईँले के पाउनुहुन्छ? सबै web design, web development, SEO, video editing, सबै फोटोग्राफी सबै पाउनुहुन्छ तपाईँहरूले। तपाईँले के लाग्छ होइन, आजकल केटीहरूले होइन केटा दारी पालेको केटा मनपर्छ तिनीहरूलाई कि क्लिन सेभ भएको केटा मनपर्छ?
मलाई दारी अलिअलि होला, धेरै चाहिँ होइन, त्यो धेरै पनि राम्रो हुन्न नि त।
सेभ गरेको मनपर्छ।
सेभ
सेभै हो। मलाई त थाहा छैन भन, ऊ सानै छ नि त।
त्यही त सानो बहिनी हो।
दारी नपालेको स्क्रिन।
आजकल केटीहरूलाई ठिक्क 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 भएको, ठिक्क धेरै झप्प पनि होइन, ठिक्क हुन्छ नि, ट्रिम भएको।
मलाई पनि त्यही सेमै हो।
ओभियसली दारी पालेको भन्नुपर्छ, आफ्नो छैन, डर लाग्छ दारी पाल्नु।
त्यो त it depends upon them यार, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। त फ्रेङ्कली भन्नुपर्दा मन पर्दैन होला केटीहरूलाई सायद
दारी पालेको।
अब त्यो त अब केटी हेरेर हुन्छ, अब केटीले के प्रिफरेन्स गर्छ, अब कसैलाई दारी पालेको पनि मनपर्छ, कसैलाई क्लिन सेप पनि मनपर्छ। अब त्यो त के पुरा जेनरलमै भन्नु त मिल्दैन।
क्लिन क्लिन मलाई पनि।
त्यो त अब सोसियल ट्रेन्ड नै भइरहेको छ नि त, विथ बियर्ड बोइजहरू लाइक हुन्छ नि, अब पुरा स्मार्ट टाइपको देख्छ अनि अलिकति जेन्टल पनि देख्छ। अफकोर्स बियर्डवाला।
अब त अलिकता चेन्ज भइसकेको छ, अब सबैलाई दाढीवाला मनपर्छ, त्यही भएर मैले पनि अलिअलि दाढी नै भर्खर त्यो हिजोदेखि चाहिँ मैले दाढी राख्नु ट्राई गरेँ।
भर्खर थाहा पाउनु
क्लिन सेपमा केही पनि भएन होइन, अब मैले दाढी नै राखिरहेको छु।
दारी पालेकै मन पर्ला सायद।
क्लिन सेप नै किन?
राम्रो देखिन्छ नि त त्यो।
किन किन?
किनभने सेभ गर्दाखेरि राम्रो देखिन्छ नि त्यो, अब दारी पालेको राम्रो छैन क्या खासै। हो हो, साँचो कुरा बोलेको। सुन्न मन लाग्यो?
होइन, अलि स्मार्ट होइन, दारी पाल्यो भने त अनि कस्तो राम्रो देख्दैन नि।
तर के लाग्छ अब छैन, अलिअलि छ होइन?
छैन, अब प्रयास गरिरहेको छु बढाउन होइन।
हुन्छ नि, चाइल्ड के हो
त्यस्तो चाइल्ड भन्नु अब कुनै स्टेज हुन्छ नि दारी आउने, त्यतिर आउला नि सकभर।
तेल लगाउनु, तेल पो लगाउनु, विदेशमा पाउँछ तेल दारी आउनु हो।
तेल सेल त्यस्तो
विदेशमा होइन, नेपालमा पनि
आर्टिफिसियली लगाउनु भन्दा अब नेचुरली आइदियो भने त्यो राम्रो होला। आर्टिफिसियल फेरि के भरोसा है, के हुने कसो हुने।
के तपाईँलाई के डिसएडभान्टेज के होला पाल्दाखेरिको चाहिँ?
सेभ हुँदाखेरि लाइक स्मार्ट देखिन्छ होइन, like if you put a beard and you look like dirty, या हजुर त्यस्तो देख्छ अलिक।
एडभान्टेज त केही पनि छैन, डिसएडभान्टेज केटीहरू अरूको लागि हो, नत्र भने आफूलाई चिलाउँछ, त्यसलाई मेन्टेन गर्न पनि गाह्रो छ, धेरै गाह्रो छ।
जस मनपर्छ केटीलाई भनेर, तपाईँलाई के त्यसको एडभान्टेज के हुन्छ दारी पाल्दाखेरि?
मलाई होइन, मेरो लागि चाहिँ दारी पाले गुन्डा जस्तो देखिन्छ होइन।
आफ्नो आफ्नो भ्यू हो त्यो चाहिँ होइन।
तपाईँलाई लाग्दैन गुन्डा?
लाग्दैन, म्याच्योर लाग्छ होइन।
सपोर्टमा कोही उठ्नु
यङ पिपुल होइन, अब त्यो आफूलाई अब राम्रो पार्नु छ भने they should save it होइन।
एडभान्टेज
त्यो केटी पट्किन्छ त्यो टाइपको त्यही हो।
होइन, केटी पटाउनु त अब मान्छेमा डिपेन्ड हुन्छ नि, अब त दारी हुँदैमा पट्टिने भन्ने त हुँदैन, त्यस्तै अब
केटा राम्रो लाग्छ भने नि अरू के रफ लुक देखिन्छ म्याच
अलिक हल्का म्यानलिनेस देखिन्छ।
डिसएडभान्टेज छैन खासै, पाल्दाखेरि अब मान्छेले राम्रो देखिन्छ, तर मेन्टेन गर्न सक्नु पऱ्यो।
चिलाउने ओर्ने फाटो
कटिङ गर्ने होइन, कटिङ सबै मिल्यो भने त राम्रो देखिन्छ। कटिङ मिलेन झ्यासा पाल्ने त्यो पुरै बाबा टाइपको हुन्छ नि त त्यो होइन, त्यस्तो गोलमन टाइपको हुनु नि भएन। टक्क मेन्टेन गऱ्यो भने It's looks really nice.
Bold टाइममा जुम्रा सुम्रा पनि फल्न सक्ने, त्यहाँ उडुस उडुस
जे पनि हुनसक्छ त्यो होइन। त्यो आफूले चाहिँ आफ्नो उसको मेन्टेन बियर्डको मेन्टेन गर्न सक्नु पऱ्यो कि, त्यही चिजलाई राम्रो देखिन्छ, कसैलाई राम्रो देख्दैन कि।
जस्तो अलिकति रफ लुक पाल्ने सोचमा हुन्छ कि कस्तो, यसो हल्का मात्र?
हल्का मात्रै, हल्का मात्रै, हो हो,
देवदास टाइपको हल्का ठिक्क होइन, त्यो चाहिँ ठिक हुन्छ जस्तो लाग्यो।
ठिक्क
ठिक्क टक्क राम्रो देखिने टक्क तपाईँको जस्तै क्या, ठ्याक्कै
त्यो टाइपको मेरो जस्तो
तपाईँको जस्तै।
यो त यार कति कति काटेपछि आएको,
होइन हल्का लामो भयो भने ठिक हुन्छ तपाईँको।
तेल लगाइ लगाइकन आएको, दारी पाले तेल लगाएर आएको।
त्यो अब उनीहरूको थिङ्किङमा भयो। अब म खासै भन्नु मलाई नि खासै चाहिँ मन पर्दैन, तर लिटल लिटल चाहिँ मनपर्छ। त्यस्तो बोल्ड टाइपको होइन, अलिअलि चाहिँ सिम्पल हल्का मात्रै भएको ठिक्कको,
सिम्पल, हल्का देवदास लुक बोला होइन। मलाई चाहिँ कस्तो लाग्छ, अब सोच छ क्या मेरो, सबै हिरोले पनि यो चट्ट पालेर यति लामो राखेर यो काटेर पुरा हिँड्छ नि केटाहरूलाई।
हिरो होइन नि त।
सेकेन्ड टाइम हान्यो एकछिन। होइन, त्यही पनि हुन्छ नि, त्यो बन्न कोसिस छ होइन तिमीहरू होइन, खासमा हल्का हुन्छ नि, जारी छ कोसिस, तर त्यो पाल्दा खल्दा अलिक चट्ट डन टाइपको केटालाई उसलाई ट्याक्ट पिटपाट पारेर हिँड्दा पनि हुन्छ नि अलिकति।
अलिअलि छ, पिट्न लाग्छ,
अरूले हेप्दैन नि, अरूले हेप्दैन नि त पालिने चट्ट
ल भन, हामीलाई भन।
हुन्छ नि, आफूभन्दा सानोले पनि काटेर हिँड्दा त आफ्नो सानो पनि ए भाइ यता आइज भन्ने भन्छ नि त। आफूले सस्तो साह्रै मभन्दा सानोले भाइ भन्यो होइन, त्यो अलिकति लाग्छ नि त तिमी भन्दाखेरि त चट्ट आफू ठुलो भएर ए केटा यता आइज ल चट्ट टाटपुट पारेर हिँड्दा अलिकति हुन्छ सानो हुन्छ नि जस्तो लाग्छ।
आफूलाई चाहिँ ठुलो लाग्ने होला, जस्तो ठुलो होस्
अलिक म्याच्योर देखिन्छ होला नि दारी पालेको, रफ हुन्छ नि, खतरा हुन्छ दारी पाले, चट्ट बल देखिन्छ नि त अलिक केटालाई नै हिँड्दा ए पिटपाट जहाँ पनि खतरा हुन्छ नि दारी पाल्यो भने त होइन, डन टाइप हुन्छ नि पुरा।
त्यस्तो देख्छ, तर अलिकति मान्छेले हेर्दा अलि राम्रो देख्दैन
त्यो तिमीलाई पनि पाल्दा त अलि रफ लुक देखिन्छ नि, खतरा त्यो ट्याक्क यत्रो पालेर ट्याक्क हो, दारी पालेको चाहिँ मन पर्दैन अरे सबैजना, ध्यानमा राख्नु।
त्यस्तै मन पर्दैन।
अनि काट्दाखेरि के छ त्यो सेभहरूको डिसएडभान्टेज के हो?
डिसएडभान्टेज सेभ गर्दा त्यस्तै अब बच्चा देखिन्छ जहाँ, अब मेरो पनि छैन होइन, मान्छेहरूले अब बच्चै देखिन्छ, बेबी फेस छ भनेर हुन्छ।
ए भाइ यता आइज भन्ने पुरा कसैले बोलाउँछ भने त्यस्तो
त्यसरी
आफूभन्दा सानोले पनि क्या, आफ्नो सानोको त कतिको दारी आइसकेको हुन्छ नि त, तिनीहरू पनि भाइ भने भन्दाखेरि अलिक हल्का।
हजुर होइन, यस्तो हुन्छ, आफूभन्दा सानोहरूले पनि अब धेरै 3-4 वर्ष सानोहरूले पनि तिमी तिमी भनेर बोल्दा हुन्छ क्या,
त्यो हल्का लाग्छ त्यति बेला, तँभन्दा ठुलो हो साले तँलाई के थाहा छ भने।
त्यस्तो त होइन, जे होस् अब फुच्चीहरूले पनि तिमी तिमी भन्दा हल्का अड लाग्छ,
हल्का अड लाग्छ।
क्लिन सेभ चाहिँ फ्रेसनेसको लागि चाहिँ मान्छे आफूलाई फ्रेस महसुस गर्छ होइन, तर यो दाढी भएपछि निद्रा लागेको, अल्छी लागेको जस्तो अलिकति फ्रेसनेस चाहिँ महसुस
हुँदैन। जस एट्र्याक्ट होस् मतलब छैन अरू होइन, फ्रेसनेस बालमा जाओस्।
हो, त्यो हो,
त्यस्तो खासै डिसएडभान्टेज छैन। अब त्यसो हेर्दाखेरि लुक नपाउनु सक्दैन, त्यो बियर्ड गाईले पाउने लुकहरू चाहिँ बियर्ड अनबियर्ड गाईले नपाउन सक्छ, सेभ गाईले नपाउन सक्छ। न त्यस्तो खासै त्यस्तो देखाइ होइन मेरो अहिलेसम्म, आफूले पाइएछ लुक हल्का फुल्का।
बच्चा जस्तो त देखिन्छ पुरा, यत्रो त के यत्रो यत्रो दारी पालिसकेको हुन्छ, काट्ने बेला चाहिँ एकैतालमा बच्चा जस्तो देखिन्छ, तर क्लिन सेभै राम्रो हुन्छ क्या।
अब विथ क्लिन त हुन्छ नि, लाइक बच्चाको पनि त हुन्छ नि, अलिकति जेन्टल भइसकेपछि त एटलिस्ट बियर्ड त हुनु पऱ्यो नि केटाहरूको, जेन्टलनेस देखाउनको लागि पनि बियर्ड is नेसेसरी एकदमै।
हल्का म्याच्योर देखिन्छ त्यो
अफकोर्स
होइन, मान्छेहरू हुन्छ नि कुनै अब राई लिम्बू शेर्पाहरूलाई त त्यस्तो अलि दारी नकाटेको राम्रो देख्छ नि त, अरू त अरू चाहिँ बाहुन छेत्रीहरूलाई उनीहरू चाहिँ अलिक सुहाएको नै पालेको नै राम्रो देख्छ नि त।
Okay, thank you.
त्यस्तै होला, बाहुन छेत्री त्यस्तै होला, तपाईँ यहाँ भएको सबैजना त्यस्तै होला, त्यही भएर
बच्चा देखिँदैन
होइन, देखिँदैन अब भइहाल्छ नि।
हो
हजुर,
भोलि नै क्लिन छ।
क्लिन गरिदियो भाइलाई।
होइन, बेफाइदा भन्दा नि क्लिन सेभले चाहिँ बरु गालामा भएको खर्च चाहिँ देखाउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले के टिप्स युज गर्नुपर्छ दारी आउने, के अप्लाई गर्नुपर्छ?
यसो हेर्दा आफै उयो छ, अब आए आउँछ आए आउँदैन, त्यस्तो मतलब
त्यस्तो चाहिँदैन, त्यतिकै हिट भइरहेको छ, कोरियन हिरो जस्तो पुरा देखिरहेको छ।
त्यस्तो त होइन, त्यस्तो
देखिँदा नि झन् राम्रो देखिन्छ त ह्यान्डसम।
हो र?
यस्तो यहाँ यो जस्तो होइन, हुनसक्छ।
सायद तपाईँको आओस् कुनै दिन, आशा गर्छु।
आउँछ आउँछ, त्यो आशा होइन, आउन सक्छ, आइसकेको छ।
अफकोर्स आउँछ, एज भएपछि त।
काट्दै गर्नु आउँछ पक्का।
काटेर भन्दाखेरि रेगुलरली चाहिँ त्यसलाई के गर्ने, कमहरू गरिरहने।
के छ के हामी भनिदिनु त युजुअल टिप्स।
टिप्स।
होइन, मैले पनि हेरेर सर्च गरेँ चाहिँ अब न्यू बियर्ड हुन्छ नि, आइरहेको बियर्डहरू, त्यसलाई चाहिँ कट गर्ने, सेभ गर्ने काम नगर्ने होइन। अब चाहिँ आइरहेको बियर्डहरूलाई चाहिँ केयर, हल्का केयर गर्ने, अनि त्यो कमहरू गरिराख्ने, अनि हल्का रबहरू गरिराख्ने, सकभर ओइलहरू, अनि ओइलहरू पाउँछ नि त्यो ओइलहरू, अनि प्याजहरू काटेर त्यो बनाएर राख्ने भन्ने सुनेको थिएँ मैले पनि।
ओइल लगाउने स्पेसल्ली।
त्यो गर्दा हुन्छ, त्यो नेचुरल प्रोसेस पनि मान्न सकिन्छ। त्यही गर्ने। अब सकभर आउन आउँछ, तर बिस्तारै बिस्तारै आउने चिज हो, आत्तिनु पर्दैन।
ल, जसको आएको छैन त्यसले प्लिज रिकमेन्ड गर्नुहोस् उहाँको होइन। तर फोन तपाईँलाई कन्ट्याक्ट गर्न सकिन्छ, नम्बर पनि दिनु।
या ओ।
धेरै सोसियली हुन चाहन्न यस्तो कुरा।
लास्ट ल।
Please like please comment please share and please subscribe
This video, in this video, this video, our channel, Royal Jack.
तपाईँहरूलाई कस्तो कस्तो अरू क्वेसन सोध्न मन लागेको छ त्यो कहाँ लेख्नु हाम्रो?
कमेन्ट बक्समा
लेख्नु होला।
And don't forget to press the bell icon.
Yes, bell icon important छ यार, जरुरी छ यार, सबै थिच्नुपर्छ क्या।
त्यही तपाईँहरूले नबुझे कसले बुझिदिन्छ?
बेल आइकन बेल आइकन बजाउ त त्यहाँ सबै सुनाइदिनु।
बेल आइकन यसरी बज्छ।
यस,
Yeah, thank you.